दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 20 का महिला खेलाडीहरूले अहिले बङ्गलादेशमा भइरहेको साफ च्याम्पियनसिप खेलिरहेको छ। दर्शकबिन, हिजो भएको साफ च्याम्पियनसिपको पहिलो चरणको अन्तिम खेलमा भने नेपाली राष्ट्रिय अन्डर 20 का खेलाडीहरूले श्रीलङ्कामाथि 7-0 को फराकिलो जित निकाल्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको च्याम्पियन बन्ने लक्ष्य भने अझै जीवितै रहेको छ। दर्शकबिन, हिजै भएको खेलमा बङ्गलादेशले भुटानलाई 4-1 ले पराजित गरेको छ। दर्शकबिन, हिजो भएको जुन खेलमा भने वर्षाका कारणले गर्दा चाहिँ भुटान र बङ्गलादेशको खेल धेरै समयसम्म रद्द भएको थियो। ढाकाको वसुन्धरा एरिना स्टेडियममा खेल भइरहेको थियो, तर पनि वर्षाका कारणले गर्दा चाहिँ पहिलो हाफ मात्रै हुन पुग्यो। त्यस पश्चात भने रङ्गशाला परिवर्तन भयो र समय पनि परिवर्तन भयो। यो सँगै नेपाली राष्ट्रिय महिला अन्डर 20 का खेलाडीहरूको समय पनि परिवर्तन भएको थियो र नेपाली राष्ट्रिय अन्डर 20 का खेलाडीहरूले पनि टोटल्ली रङ्गशाला चेन्ज गरेर खेलेका थिए। दर्शक पनि हिजो भएको खेलमा बङ्गलादेशले भुटानमाथि 4-1 ले पराजित गरेसँगै नेपाली महिला टिमलाई पनि केही राहत मिलेको छ, किनभने यो खेलको नियम अनुसार अङ्कसँगै गोल पनि जोडिनेछ र राउन्ड रोबिनको आधारमा खेल हुनेछ र अन्तिममा शीर्ष स्थानमा रहने टिम नै च्याम्पियन बन्ने तालिका रहेको छ, जसको कारणले गर्दा चाहिँ हिजो बङ्गलादेश र भुटानको खेल भने नेपाली राष्ट्रिय टिमको लागि चाहिँ मद्दत हुने खेल भएको थियो। बङ्गलादेशी महिला फुटबल टिम भुटानलाई धेरैभन्दा धेरै गोल गर्न चाहन्थ्यो, तर पनि हिजो वर्षा कारणले गर्दा चाहिँ बङ्गलादेशले सोचे जस्तो गोल गर्न सकेन र पहिलो हाफको कुरा गर्नु भने 2-1 को गोलले अगाडि रहेको बङ्गलादेश पछिल्लो हाफमा 2 गोल कन्सिड गर्दै अन्ततः 4-1 को जित निकाल्न पुग्यो। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि यो चाहिँ राम्रो पक्ष रह्यो। बङ्गलादेशी महिला फुटबल टिमले पहिलो खेलमा श्रीलङ्कालाई 9-0 को फराकिलो जित निकालेको थियो र दोस्रो खेलमा नेपालसँग 3-2 ले नेपाललाई हराएको थियो र हिजोको खेलमा भुटानलाई 4-1 ले हराएको छ। र अङ्क तालिकाको कुरा भने बङ्गलादेशको 3 खेलमा 3 जित निकाल्दै अन्ततः 9 अङ्क रहेको छ भने गोलको कुरा गर्नु भने चाहिँ 16 गोल रहन पुगेको छ। भने नेपाली राष्ट्रिय महिला फुटबल टिम अब बङ्गलादेशी महिला फुटबल टिमभन्दा केवल 1 गोलले मात्रै पछि परेको छ, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानलाई 6-1 ले पराजित गरेको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 2-3 ले पराजित हुन पुगेको थियो, जसको कारणले गर्दा चाहिँ 8 गोल कन्सिड गरेको थियो भने अब पुनः श्रीलङ्कासँगको हिजो खेलमा भने 7-0 को फराकिलो जित निकाल्दै अन्ततः नेपाली महिला फुटबल टिम पनि अहिले 15 गोल चाहिँ बनाउन सफल भएको छ। नेपाली महिला फुटबल टिमको अङ्कको कुरा गर्ने भने चाहिँ 6 अङ्क रहेको छ, तर पनि गोलको कुरा गर्ने भने चाहिँ 15 गोल पुर्याएको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिम अहिले 6 अङ्क र 15 गोल सहित दोस्रो स्थानमा रहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, बङ्गलादेशमा जारी अन्डर 20 महिला च्याम्पियनसिपतर्फ नेपालले आफ्नो तेस्रो खेलमा दोस्रो जित दर्ता गरेको छ। मङ्गलबार राति सम्पन्न खेलमा नेपालले श्रीलङ्कामाथि 7-0 को जित निकाल्दै दोस्रो जित हात पारेको। नेपालको जितमा मिना देउवालले ह्याट्रिक पुरा गरिन् भने पूर्णिमा राईको नाममा 2 गोल रह्यो। त्यस्तै थप 2 गोल भने समीक्षा मगर र सरिता नाथले गरिन्। यो जितले प्रतियोगितामा नेपाली खेलाडीलाई थप हौसला मिलेको छ। केही दिन अघि मात्र घरेलु टोली बङ्गलादेशसँग 3-2 ले पराजित हुन पुगेको नेपालले थप 3 खेल खेल्न बाँकी छ। मङ्गलबारको नतिजासँगै पहिलो लेगको खेलहरू समेत सम्पन्न भइसकेको छन्। 3 खेलबाट 9 अङ्क जोडेको अपराजित बङ्गलादेश शीर्ष स्थानमा रहेको छ भने त्यस्तै 6 अङ्क जोडेको नेपाल दोस्रो स्थानमा छ र 3 अङ्कका साथ भुटान तेस्रो स्थानमा रहेका छन् भने अङ्कविहीन श्रीलङ्का भने पुछारमा रहेको छ। दर्शकबिन, प्रतियोगितामा आयोजक बङ्गलादेश, भुटान, नेपाल र श्रीलङ्का गरी जम्मा 4 देशले चाहिँ सहभागिता जनाएको हो। दर्शकबिन, डबल राउन्ड रोबिन लिगको आधारमा जारी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोली विजेता बन्ने नियम रहेको छ। वेल दर्शकबिन, अब पहिलो चरणको खेलहरू समाप्त भएका छन् र अब दोस्रो चरणको खेल नेपाली राष्ट्रिय टिमले भुटानसँग खेल्नेछ, त्यसपछि बङ्गलादेश र अन्तिममा फेरि श्रीलङ्कासँग खेल्नेछ। फेरि पनि स्मरण गराउन चाहन्छु, खेलको शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन बन्ने यो खेलको नियम छ। वेल दर्शक पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।